प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौं।
पैसा लेनदेनका विषयमा सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट बहादुर साउद विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको छ। बझाङको बुंगल नगरपालिका 1 का धनबहादुर बोहराले जिल्ला प्रहरी कार्यालय कैलालीमा मन्त्री साउद विरुद्ध उजुरी दिनुभएको हो। लिएको पैसा फिर्ता माग्दा मन्त्री साउदले ज्यान मार्ने धम्की दिएको भन्दै बोहराले उजुरी दिएको कैलालीका प्रहरी प्रवक्ता डीएसपी कुलदीप चन्दले बताउनुभयो।
कोशी प्रदेश सरकारले आवश्यक बजेट उपलब्ध नगराउँदा धनकुटाको शहीद भूमि गाउँपालिकामा निर्माणाधीन शहीद पार्क अलपत्र बनेको छ। 2036 सालको छिन्ताङ हत्याकाण्डमा मारिएका 16 जना शहीदको स्मृतिमा स्थानीय पाताल डाँडामा पार्क बनाउने योजना थियो। सो क्षेत्रमा शहीद स्मृति पार्क, संग्रहालय, वनभोज स्थल, खानेपानी, पानीपोखरी, पञ्चकन्यादेखि पातालसम्मको सडक स्तरोन्नति लगायत अन्य पर्यटकीय सुविधाका संरचना बनाउने योजना छ। तर कोशी प्रदेश सरकारले 2076 सालमै पार्कको विस्तृत परियोजना प्रतिवेदन बनाए पनि आवश्यक बजेट उपलब्ध नगराउँदा पूर्वाधार निर्माणको काम अलपत्र बनेको शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज राईको भनाइ छ। यसअघि पर्यटन मन्त्रालय र गाउँपालिकाको लगानीमा निर्माण भएको शहीद स्तम्भ, भ्यू टावर र भवन लगायतका संरचना समेत संरक्षण र मर्मत सम्भारको पर्खाइमा छन्।
शहीद दिवसको अवसरमा आज धनकुटामा र्याली तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। शहीद सरोकार समाज, शहीद भीमनारायण श्रेष्ठ स्मृति प्रतिष्ठान, शहीद रामकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठान, शहीद स्मृति सरोकार अध्ययन केन्द्र धनकुटा, शहीद स्मृति प्रतिष्ठान र हुसाडेक नेपालको संयुक्त आयोजनामा सो कार्यक्रम आयोजना गरिएको हो। धनकुटा 6 सिरान बजार स्थित भीमनारायण चोकमा रहेको शहीद भीमनारायण श्रेष्ठको शालिगमा माल्यार्पण गरेर सुरु गरिएको र्याली भीमसेन थान परिचय मोड चुवाको बोट मदन चोक हुँदै बस पार्कमा पुगेपछि विविध कार्यक्रम आयोजना गरिएको थियो।
काठमाडौँ महानगरपालिका 6 स्थित एक होटलमा जुवा तास खेलिरहेको अवस्थामा 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। सो होटलमा पक्राउ पर्नेमा रोल्पा घर भएका 36 वर्षीय लीला डाङ्गी सहित 11 रहेका छन्। डाङ्गीले सो होटलमा कोठा भाडामा लिई जुवा खेलाइरहेको भन्ने सूचनाका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट तासहित नगद 13,62,500 रुपैयाँ बरामद गरेको थियो।
व्यासनगर अल्ट्रा म्याराथनको उपाधि जुनेश खड्काले जितेका छन्। त्रिभुवन आर्मी क्लबका खड्काले व्यास 5 मानुङकोटदेखि व्यास 8 पुलिङ मराङसम्मको 44 किलोमिटर दूरी 3 घण्टा 18 सेकेन्डमा पार गर्दै उपाधि जितेका हुन्। प्रतियोगितामा बैतडीका मोहनदेव जोशी दोस्रो भए। उनले निर्धारित दूरी 3 घण्टा 2 मिनट 33 सेकेन्डमा पूरा गरे। त्यस्तै नेपाली सेनाका करण रावल निर्धारित दूरी 3 घण्टा 10 मिनट 20 सेकेन्डमा पूरा गर्दै तेस्रो भए। प्रतियोगितामा प्रथम भएका खड्काले 85,080 रुपैयाँ, दोस्रो भएका जोशीले 65,080 रुपैयाँ तथा तेस्रो भएका रावलले 55,080 रुपैयाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। दुई विदेशी सहित 117 धावक सहभागिता प्रतियोगिता तनहुँ जिल्लाको व्यास नगरपालिकाले आयोजना गरेको हो।
जिल्ला समाचारपछि अब लागौं कोशी प्रदेशतर्फ। ताप्लेजुङको पाथिभरा मन्दिरमा केबल कार निर्माण गर्न खोजिएको विषयलाई लिएर स्थानीय आन्दोलित बनेका छन्। मुन्धुमी आस्थाको पवित्र स्थल भएकाले केबल कार निर्माण विरुद्ध केबल कार खारेजी समिति बनाएर स्थानीयवासी आन्दोलित भएका छन्। यसै सन्दर्भमा हामीले केबल कार खारेजी संघर्ष समितिका संयोजक खगेन्द्र फेम्बु लिम्बुलाई केबल कार निर्माण कार्यको विरोध किन गर्नुभएको हो भनेर सोधेका छौँ।
यो समुदायको सांस्कृतिक धार्मिक आस्थाको धरोहर हो, हाम्रो सम्पदा हो होइन। यो युगौँ युगदेखि हाम्रो इतिहाससँग हाम्रो मुन्धुमसँग जोडिएको कुरा हो। यसलाई चाहिँ अब हाम्रो पवित्र धार्मिक स्थलको रूपमा यो यसलाई संरक्षण गर्दै आइरहेको हो। त्यसो भएको हुनाले एउटा नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, तीन तहकै सरकारले चाहिँ एउटा निजी कम्पनीलाई एउटा त्यहाँ केबल कार बनाउनको निम्ति सहमति दिएको अर्थात् बेचेको भन्दा पनि भयो होइन। त्यो हिसाबले चाहिँ यो हाम्रो पवित्र धार्मिक स्थललाई तहस नहस गर्छ, यसलाई व्यापारिक केन्द्र बनाउन खोजेको, त्यो हिसाबले चाहिँ हामीले यो बन्नु हुँदैन भनेर चाहिँ हामीले आवाज उठाउँदै आइरहेको हो।
तर केबल कार बन्यो भने त त्यहाँ माथि मन्दिर पुग्ने सर्वसाधारणलाई त जो चाहिँ श्रद्धालु भक्तालु हुन्छन् होइन, उहाँहरूलाई सजिलो होला नि त पछि होइन, केबल कार बन्यो भने त्यो हिसाबले पनि त बन्न खोजेको होला नि, त्यतातिर चाहिँ यहाँले ध्यान दिनुभयो कि भएन?
हजुर, होइन, हामीले अहिले अब यो पवित्र ठाउँमा यो एउटा व्यापारिक केन्द्र बनाउनुको लागि उहाँहरू जो लागिराख्नु भएको छ त्यसले सजिलो भन्दा पनि त्यसको सिद्धि शक्ति प्राप्त गर्ने ठाउँलाई तहस नहस गर्छ भन्ने हाम्रो बुझाइ हो। अर्को कुरा त अब अहिले त्यहाँ कच्ची बाटो पनि छ, कच्ची बाटोलाई व्यवस्थित गर्न सकियो भने अनि त्यहाँबाट अशक्तहरूको लागि चाहिँ अब व्हिलचेयरहरूको व्यवस्था गर्न सकियो भने अरू माध्यमबाट पनि उहाँले सेवा सुविधा दिन सकिन्छ। त्यहाँ केवल कारै बन्नुपर्छ भन्ने कुरा होइन। अर्को कुरा त हाम्रो प्राकृतिक स्रोत साधनहरू धेरै रुखहरू काटिँदैछ। नेपाल सरकारले 10,231हरू हटाउने भनेर निर्णय नै गरेको छ होइन। 10,231 मात्र होइन, त्यहाँ चाहिँ तपाईँको कटानको लागि छपान गरेको हेर्दाखेरि चाहिँ धेरैवटा रुखमा चाहिँ एउटा एउटा छपान मात्र गरेको छ। 5 इन्चीको गोलाइभन्दा माथिकोले काट्नुभन्दा अगाडि छपान गर्नुपर्ने हुन्छ, त्यो पनि गरेको छैन। त्यसो भएको हुनाले त्यहाँ म्याक्सिमम् लालीगुराँसको बोटहरू पाइन्छ। त्यसपछि लोसल्ला, गोबेसल्ला, विभिन्न प्रजातिको बोट बिरुवाहरू, जडीबुटीहरू। अर्को कुरा त विश्वमै दुर्लभ हुन गइरहेको रेड पान्डाको वासस्थान होइन, हिमालयन ब्ल्याक ब्याकको वासस्थान, मक्सियरकै वासस्थानहरू तहस नहस हुन सक्छ। त्यसो भएको हुनाले अब 700-800, 400-500, 500-700 वर्ष अगाडिको लालीगुराँसको बोटहरू छ त्यहाँ। त्यो प्रकृतिलाई त्यो बोट बिरुवाले काटिसकेपछि त्यही अवस्थामा फर्काउनुको लागि त फेरि 500-700 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो विकासको नाममा विनाश भइरहेको छ। पवित्र देवस्थलको विनाश, प्राकृतिक स्रोत साधन जैवविविधताको विनाश भएको हुनाले हामीले चाहिँ यो विविध कारणले चाहिँ यो बन्नु हुँदैन भनेर हाम्रो विगत लामो 4-5 वर्ष भयो, लामो समयदेखि चाहिँ हामी चाहिँ आन्दोलनरत पनि छौँ। म चाहिँ अब केवलका खारेजी सङ्घर्ष समितिको संयोजक पनि हो, म स्थानीय मात्र नभएर होइन, म संयोजक पनि हो। त्यसो भएको हुनाले यो कुनै पनि हालतमा केबल कार बन्न उपयुक्त छैन।
अहिले चाहिँ त्यहाँनिर माथि जाने श्रद्धालुहरू मन्दिरसम्म पुग्न चाहिँ के प्रयोग गर्छन्? अहिले धेरै श्रद्धालु भक्तालुहरू जानुहुन्छ होइन, के प्रयोग गर्नुहुन्छ उहाँहरू?
अब
पैदलै पुग्नुहुन्छ कि के छ अहिले? अहिलेको अवस्था चाहिँ के छ?
अहिलेसम्म पैदलले हो। त्यहाँ बाटोहरू अब हिँड्ने स्टेपहरू राम्रै बनाएको छ, यसलाई अलिकति व्यवस्थित गर्न सकिन्छ होइन। अब त्यसमा चाहिँ अशक्तहरू हुनुहुन्छ भने त अब त्यहाँ श्रमजीवी श्रमिकहरू हुनुहुन्छ, उहाँले बोकेर ल्याउने लाने गर्नुहुन्छ अहिलेसम्मको। अब त्यसलाई पनि अलिक सहज गर्नको लागि त अलिकति समय परिस्थिति अनुकूल अब त्यहाँ अब व्हिल चेयरको व्यवस्था भयो या अन्य केही साधनहरू प्रयोग गरेर प्रकृतिलाई पनि विनाश नगरिकन भक्तजनलाई पनि अब अशक्तहरूको लागि चाहिँ सेवा सुविधा दिन सकिन्छ। अब केबल कार मात्र विकल्पको रूपमा होइन, केबल कार त व्यापार गर्न आएको हो, पैसा कमाउनको लागि आएको हो। अहिले दैनिक तपाईँको 12-15 हजार मान्छे आउँछन्। अब त्यो मान्छे श्रद्धालु भक्तजनहरूको मुभमेन्टलाई देखेर त्यो विकासको नाममा उहाँले पैसा कमाउनको लागि उद्देश्यले आएको हो भन्ने हाम्रो बुझाइ हो। त्यसैले यो पवित्र ठाउँलाई, अब तीर्थस्थलहरूलाई, सिद्धि शक्ति प्राप्त गर्ने ठाउँलाई, भगवान्को शक्ति दर्शन गर्ने ठाउँलाई एउटा व्यापारको दृष्टिले हेर्नु हुँदैन। व्यापार एउटा आफ्नो ठाउँमा छ, पैसा कमाउनु आफ्नो ठाउँमा छ, तर यो पवित्र ठाउँलाई यो व्यापारीकरण गर्नु हुँदैन भन्ने नै हाम्रो बुझाइ हो।
यहाँ चाहिँ अब त्यहीँको स्थानीय भइकन होइन, ताप्लेजुङमा जुन मन्दिर रहेको छ पाथिभरा देवीको मन्दिर होइन, पाथिभरा देवीको मन्दिर चाहिँ एकदम शक्तिशाली, पाथिभरा माता चाहिँ शक्तिशाली भनेर देशभित्रका मात्रै होइन देश बाहिरका श्रद्धालुहरू पनि आउनुहुन्छ दर्शनका लागि होइन। अहिले चाहिँ के छ पाथिभरामा, त्यहाँ अलिकति परिवर्तनको विषयहरू के के छन्, के चाहिँ गर्दाखेरि त्यहाँनिर अझै धेरै श्रद्धालुहरूलाई चाहिँ आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब अहिले तपाईँको दैनिक हेर्दाखेरि 15-16 हजारभन्दा बढी तीर्थयात्रीहरू आउनुहुन्छ होइन। यसलाई चाहिँ यत्तिकै प्राकृतिक रूपमा यसलाई व्यवस्थित गर्न सकियो भने अझ भक्तजनहरू आउँदै जानुहुन्छ। किनभने यो उहाँ पाथिभरा देवी भनेको मुकुमलुङ पनि भन्छौँ हामी होइन, मुकुमलुङ लिमामाङ भनेको यो एकदमै शक्तिशाली हो। त्यहाँ चाहिँ अब गएर सिद्धि शक्ति प्राप्त गर्न सकियो भने दर्शन गरेर हामीले मागेको सोचेको चित्तको कुराहरू पुरा हुन्छ भन्ने सबैले त्यो विश्वास पनि छ। त्यसो भएको हुनाले यो पवित्र ठाउँलाई चाहिँ अझ अब पवित्र तरिकाले राखेर त्यहाँ तपाईँको आउने समूह के अरे तीर्थयात्रीहरूलाई मुख्य गरेर काफ्लेपाटीसम्म अहिले बाटो ट्र्याक ओपन भएको छ, त्यहाँ चाहिँ तपाईँको पिच गर्न सकियो भने त्यसपछि माथि जाने बाटोहरूमा विश्राम स्थलहरू अब त्यति व्यवस्थित तरिकाले बनिएको छैन। ठाउँ ठाउँमा चाहिँ राम्रो डिजाइन गरेर तपाईँको विश्राम स्थलहरू अशक्तहरूको लागि कमसेकम व्हिल चेयरको व्यवस्था गर्दाखेरि चाहिँ अझ तीर्थालु भक्तजन चाहिँ अझ बढ्दै जाने मैले चाहिँ देख्छु। त्यसो भएको हुनाले यो पवित्र ठाउँलाई चाहिँ फेरि फोहोर बन्ने एउटा अहिलेको यो केबल कारको कन्सेप्ट भनेको त्यहाँ मनोरञ्जन गर्ने, व्यापार गर्ने र डेटिङ स्पोट जस्तै बनाउन खोजिरहेछ। मानवीय चन्द्रगिरी पनि तपाईँहरूले देखिराख्नु भएको छ, काठमाडौँबाट नजिकै छ, त्यहाँ म पनि गएको छु। त्यो हिसाबले यो पवित्र ठाउँलाई चाहिँ एउटा विभिन्न विकासको बहानामा मान्छेलाई भ्रममा पारेर यो पवित्र के अरे भगवानको वासस्थानलाई चाहिँ तहस नहस गर्नु हुँदैन। यो तहस नहस गरियो भने पछिबाट चाहिँ भगवानको दर्शन अर्थात् हामीले सोचेर गएको कुराहरू नपुगिसकेपछि फेरि पनि मान्छेहरूको त्यो आउने क्रम चाहिँ बढ्नको सट्टा फेरि घट्दै जाने, हाम्रो चाहिँ घट्दै जान्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको हुनाले यसमा कुनै पनि बहानामा यो प्रकृतिले विनाश गर्नु हुँदैन, प्रकृतिको संरक्षण गर्नुपर्छ, सँगसँगै यो पवित्र स्थलको संरक्षण गर्नुपर्छ। त्यसैमा चाहिँ राम्रो दीर्घकालीन रूपमा चाहिँ उहाँहरू तीर्थ पर्यटनमा आइराख्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर।
ताप्लेजुङमा अवस्थित पाथिभरा मन्दिरमा केबल कार बनाउने विषयलाई लिएर उब्जिएको विरोधका विषयमा गरिएको कुराकानीपछि फेरि कोशी प्रदेशकै अर्को प्रसंग। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको तमोर करिडोर निर्माणमा बजेट अभाव देखिएको छ। बजेट अभाव भएसँगै तमोर करिडोरको कालोपत्रे प्रभावित भएको छ। चतारा मूलघाट गणेश चोक सडकले पूर्वी पहाडसँगै काठमाडौँ तथा भारत र चीनसम्म सिधा सम्पर्क जोड्ने हुँदा महत्वको रूपमा लिएको छ। तर आवश्यक बजेट विनियोजन हुन नसक्दा तमोर करिडोर निर्माण चुनौतीपूर्ण रहेको छ। थप जानकारी सहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको चतारा मूलघाट गणेश चोक सडक तमोर कोरिडोरको कालोपत्रे कार्य बजेट अभावका कारण प्रभावित बन्ने अवस्थामा छ। पूर्वी पहाडी जिल्लालाई तराईसँग जोड्ने सबैभन्दा छोटो यो सडक 155 किलोमिटर रहेको छ। धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्मको 112 किलोमिटर सडकमा कालोपत्रे कार्य सुरु भइसकेको छ। आयोजना प्रमुख प्रदीप निरौलाका अनुसार पूर्वी पहाडको आर्थिक रणनीतिक महत्वको रूपमा हेरिएको कोरिडोरमा 4 अर्ब 16 करोडमा कालोपत्रे गर्न 2079 कार्तिकमा ठेक्का लागेको थियो। मूलघाटदेखि हाङठुवा 66 किलोमिटरसम्म रौताहा क्षमादेवी जेबीले र 2 अर्ब 40 करोडमा बाँकी खण्ड एफएक्स कम्पनीले 1 अर्ब 24 करोडमा ठेक्का लिएका छन्। कालोपत्रेको काम अघि बढिरहेको उक्त सडकमा मूलघाटदेखि पाँचथरसम्म यातायातका साधन समेत सञ्चालन हुँदै आएका छन्। पूर्वी पहाड र सङ्घीय राजधानी काठमाडौँ तथा भारत र चीनसम्म यो सडकले सिधा सम्पर्क जोड्ने हुँदा महत्वको रूपमा लिएको छ। तर आवश्यक बजेट विनियोजन हुन नसक्दा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो सडक चुनौतीपूर्ण बनेको छ। काम सकिन 2082 साल कार्तिकसम्म समयसीमा रहे पनि आवश्यक बजेट विनियोजन हुन नसक्दा कालोपत्रेको काम प्रभावित बन्न सक्ने अवस्थामा पुगेको आयोजना प्रमुख निरौलाले बताउनुभयो। कम्तीमा 2 अर्ब चाहिनेमा 58 करोड मात्र विनियोजन भयो। उहाँले भन्नुभयो, निर्माण व्यवसायीलाई 25 करोड भुक्तानी गर्न सकेका छैनौँ। आवश्यक बजेट विनियोजन नभए काम अगाडि बढाउन चुनौती देखिएको छ। आयोजनासँग विनियोजित रकम 18 करोड मात्र बाँकी रहेको उहाँको भनाइ छ। निर्माण व्यवसायीले काम गरेको 25 करोड रकम तिर्न बाँकी छ भने निर्माण व्यवसायीलाई काम गरिसकेको रकम भुक्तानी गर्न कठिनाई भएको जनाउँदै आयोजनाले सरकारसँग 1 अर्ब 20 करोड रकम माग गरेको छ। तर अर्थ मन्त्रालयले आवश्यक बजेट उपलब्ध गराउन नसकेको सम्बन्धित पक्षको गुनासो छ। उता निर्माण व्यवसायीले समेत आवश्यक बजेट उपलब्ध नभए कालोपत्रे कार्य प्रभावित बन्ने चेतावनी दिएका छन्। आवश्यक बजेट उपलब्ध नगराए काम प्रभावित बन्न सक्ने निर्माण कम्पनी रौता क्षमादेवी जेबीका अजय दाहालले बताउनुभयो। काम अघि बढाउन बजेट नै मुख्य रहन्छ। उहाँले भन्नुभयो, यस्तो जटिल अवस्था आए काम रोकिने सम्भावना पनि रहन्छ। कालोपत्रे कार्य सुरु भएको 13 महिनाको अवधिमा 33% प्रगति भएको आयोजनाका सूचना अधिकारी जयराम अधिकारीले जानकारी दिनुभयो। सडक निर्माणसँगै त्यस क्षेत्रमा बढ्दो बसाइसराई नियन्त्रण भएको दावी समेत गरिएको छ। यस्तै सडकले आर्थिक गतिविधि र बस्ती विस्तार हुने क्रम बढेको चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङको भनाइ छ। 2065 सालदेखि थालनी गरिएको मूलघाटदेखि सुभाङसम्म ट्र्याक खोल्न 6 अर्ब 15 करोड 14 लाख ठेक्का सम्झौता भएको थियो। यसैबीच तमोर कोरिडोरको मूलघाटदेखि पाँचथरको नावा खोलासम्म अनुगमन समेत गरिएको छ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, नेपाल पत्रकार महासंघ लगायतले सडकको अनुगमन गरेका हुन्। कतिपय खोला तथा खोल्सामा वैकल्पिक पुल तथा आवश्यक संरचना बन्न नसक्दा यातायात साधन भने जोखिममा रहेको स्थानीयको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
यो प्रसंगपछि अब भने प्रदेश विशेषमा ब्रेकको पालो। ब्रेकपछि हामी प्रदेशका बाँकी प्रसंग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब हामी लुम्बिनी प्रदेशतर्फ लाग्दछौँ।
गुल्मीको छत्रकोट 2 पल्लीकोटका युवाहरू ऐतिहासिक सराया नाच संरक्षणमा लागेका छन्। खुकुरी, तलवार, खुडा, खड्ग र लट्ठी आदि हतियार हातमा लिएर नचाउँदै बाजाका तालमा नाचिने परम्परागत सराया नाच संरक्षण गर्न युवाहरू लागेका हुन्। यो नाच गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लामा प्रसिद्ध छ। गुल्मी सहकर्मी सन्जु पौडेलले तयार पार्नु भएको एक सामग्री।
सराय संरक्षणमा पल्लीकोटका युवा। गुल्मीको छत्रकोट 2 पल्लीकोटका 21 वर्षीय विशाल मगर सराय नाच्ने भनेपछि हुरुक्क हुन्छन्। 13 वर्ष पुगेका थिए उनी। गाउँमा सराय नाचेको पहिलो पटक देखेपछि उनलाई सिक्ने रहर पलायो अनि ओखडा बसेर सराय नाच्न सिकेको उनले बताए। सुरुमा डर लागे पनि दाईहरू नाचेको हेरेर नक्कल गरेपछि त सिकाउने भएको उनले बताए। पहिले गाउँमा धेरैजनाले सराय नाच्थे, उनले भने, अहिले हामी छौं। सराय नाच्छु भन्दा परिवारले समेत नाइनास्ती नगरेकाले सिक्न सहज भएको उनले बताए। हामीलाई पहिले नै खुँडा नचाउन सिकाउनु हुँदैन, उनले भने, लौरो नचाउन पोख्त भएपछि मात्र खुँडा पाइन्छ। अहिले गाउँमा सिक्न चाहने बालकलाई फुर्सद मिलाएर सिकाइदिने गरेको उनले बताए। म सुरुमा खेल्दा टाउकोमा चोट लागेको थियो, उनले भने, लगातार 3 वर्ष खेले, बीचमा छोडे। अहिले जोगाउने कसले त भन्ने प्रश्न आउन थालेपछि अरूलाई समेत सिकाउँदैछु। विशेष पर्वका अवसरमा मन्दिरभित्रका खुकुरी, तलवार, खुँडा, खड्ग र लट्ठी आदि हतियार हातमा लिएर नचाउँदै लडाउँदै बाजाका तालमा नाचिने परम्परागत नाच सराय हो। यो नाच खास गरी गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लाको प्रसिद्ध र ऐतिहासिक नाच हो। तत्कालीन राजाका सैनिकहरूले दरबार र कोट घर पूजा गरी लडाईँमा जाँदा हतियार पुजेर लैजाने गर्थे। शत्रु पक्षबाट आफ्नो संरक्षण गर्न उनीहरूले हाते हतियार प्रयोग गरेर लड्ने गर्थे। तिनै सेनाले हतियार चलाएर आफ्नो संरक्षण गरे जस्तै सराय नाच्ने मानिसले आफूसँगै जोडीका रूपमा नाचुन्जेलको दुश्मन सरहको साथीसँग आफ्नो बचाउ गर्दै प्रदर्शन गरिने नाच नै सराय भएको पल्लीकोटका पूर्व वडा अध्यक्ष रुकबहादुर राकसकोटीले बताए। उनका अनुसार सेनाले धारिला खुँडा र लौरो लिएर लड्थे, सोही हतियार आफूहरूले पनि सराय नाच्दा प्रयोग गर्ने गरेका छन्। धारिला नभए पनि हामीले असली खुँडा नै प्रयोग गर्छौं, उनले भने, हरेक स्थानमा फरक तरिकाले नाचेको पनि देखिन्छ। सराय, मालौरो नाच, लहरपट्टा छुट, बजौटे, कैंची, गुरगाउँ आदि प्रकारका नाच देखाइने गरेको उनले बताए। खेलौं भाइ वाखै सबै एकजुट हौं भन्ने नारा सुरु गरेपछि सराय नाच्न थालिन्छ। यो नाराले खुसियाली र तयारीलाई बताउने अर्का युवा मोहन पल्लीले बताए। उनको पुस्ताले गाउँमा सराय नाच्ने र अरूलाई सिकाउने गरेको इतिहास छ। हाल उनका काका कृष्ण बहादुर पल्ली छत्रकोटका गुरु नै हुन्। मैले त 10 वर्षको हुँदादेखि घरमै सराय नाचेको देखे, उनले भने, आफ्नो इच्छा जाग्यो, अहिले आफू नाच्छु। उनका बुबा नरेन्द्र पल्ली हाल 2 का वडा अध्यक्ष समेत छन्। बुबा, काका र म अहिले खेल्छौ, हजुर बुवा पनि खेल्नुहुन्थ्यो, मोहनले भने, मैले पनि पुस्तान्तरण गर्न पाए, यो जीवन्त रहिरहन्छ। करिब 3 वर्ष विदेशमा रहँदा नाच्न नपाएपछि अरूले नाचेको भिडियो हेर्दै रुँदै गरेको उनले बताए। विदेशमा रहँदा निकै सम्झना आउने, अहिले गाउँमा युवा नै छैनन्, उनले भने, हामी 8-9 समूह खेल्थ्यौं, अब 3वटा समूह पुर्याउन पनि नसकिने अवस्था छ। सरायलाई आफूहरूले संस्कृति मानेकाले यसको संरक्षण र जगेर्ना दुवै आवश्यक रहेको उनले बताए। आफ्ना काकाले नै सिकाएकाले आफूलाई सजिलो भएको उनले बताए। सराय संरक्षणमा पल्लीकोटका बुढापाका समेत उत्तिकै लागि परेका छन्। युवाको खोजी र उनीहरूलाई सिकाउने काम गरिरहे पनि आफूहरू सँगसँगै नाच्ने र सरायबारे बताउने गरेको गाउँका गुरु कृष्ण बहादुर पल्ली बताउँछन्। 22-24 राजाका पालामा पल्ली अर्थात मगर पुजारीले कोटमा पूजा गर्थे, त्यसबाट नै हाम्रो गाउँको नाम पल्लीकोट रहेको सुनेका थियौं। उनले भने, यस्तो गाउँ जहाँका मानिस सबैभन्दा कम बसाइसराई गरेका छन् र हरेक घरमा सराय नाच्नुपर्छ भन्ने छाप छोडिएको छ। सराय सोह्र श्राद्ध सुरु भएपछि नसकिँदासम्म सिकाउने अथवा ओकडा बस्ने चलन छ। यो समय शुद्धताको समय र पितृ देवताको पूजा हुने समय भएकाले त्यस बखत सराय सिकाउने गरेको पल्लीले बताए। पल्लीकोटमा दशैंको टीका पछिको द्वादशीका दिन फुलपाती विसर्जन गरेर सराय नाच्ने गरिन्छ। कहीँ पूर्णिमाका दिन समेत यो नाच देखाउने गरिएको उनले बताए। नाचका लागि नौमती बाजा बजाएर ताल दिने गरिन्छ। यसका लागि चाहिने ताल भने फरक खालको हुने र बाजा बजाउने मानिस त्यसबारे ज्ञान भएको चाहिने पल्लीले बताए। पल्ली गाउँका युवा र किशोरलाई सम्झाएरै नाच सिकाउने गरेको र त्यसले संरक्षणमा सहयोग पुगेको बताउँछन्। सिकाउने समय भने बिहान र बेलुका 1-1 घण्टा रहने गरेको उनले बताए। 10 देखि 15 दिनमा सबैलाई पोख्त बनाउन सकिने उनले बताए। सराय मनोरञ्जनको पाटोसँग मात्र नजोडिएको लीलबहादुर रजाले मगरले बताए। 39 वर्षीय उनले सराय नाच्न थालेको 20 वर्ष भइसकेको छ। उनले यसलाई व्यायामका रूपमा समेत बुझ्ने गरिएको बताए। सराय नाच्दा हातखुट्टा र शरीरको चाल धेरै नै चालिने भएकाले यसलाई त्यस बेला सेनाले साथी साथै बीच पनि व्यायाम गरे सरह खेल्ने गरेको सुनेको उनले बताए। मगरका अनुसार पल्लीकोटमा उनीहरूको सराय समूह पनि छ। कसैले सराय देखाइदिन आग्रह गरेको खण्डमा समूहले अन्य स्थानमा पुगेर पनि नाच देखाउने गरेको छ। यसले हाम्रो नाच देखिने र गाउँलाई चिनाउन सकिने भएकाले सरायकै लागि हामी विभिन्न जिल्लामा पुग्ने गरेका छौं। उनले भने, नयाँ ठाउँमा यसलाई हेर्ने र रमाउनेको उत्साह निकै पाउँछौ। छिमेकी पहाडी जिल्लामा यो सामान्य भए पनि तराईका जिल्लाका लागि भने यो बिल्कुल नौलो नाच भएको उनले बताए। केही समय अघि बुटवलको होटल पौवामा नाच देखाउन आएका पल्लीकोट सराय समूहका युवाले शहरी वातावरणमा सराय चिन्न खोज्नेहरूको संख्या निकै भएको बताए। तर अहिलेको अवस्थामा यसको निरन्तरताका लागि पनि युवामाझ यसको महत्व बुझाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। बुटवलको होटल पौवाले नेपाली संस्कृतिमा पर्ने सराय नाच शहरका मानिसलाई जानकारी दिनकै लागि कार्यक्रम गरेको पौवाका अध्यक्ष दुर्गा प्रसाद भण्डारीले बताए। रेडियो कान्तिपुरका लागि सन्जु पौडेल, रूपन्देही।
हवस् त, यिनै प्रसङ्गका साथ आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएका सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु। नमस्कार।